दर्शकवृन्द नमस्कार, बोल्दैछु म तेज भण्डारी। सदा झैँ आज पनि हजुरहरू समक्ष अत्यन्त महत्त्वपूर्ण सन्देशहरू लिएर उपस्थित भइसकेको छु। आशा छ यो सन्देश सुनिसकेपछि हजुरहरूको जीवनमा अत्यन्त ठुलो परिवर्तन आउनेछ। मलाई लाग्छ जिन्दगी सफल हुनको लागि, जिन्दगीमा सफलता प्राप्त गर्नको लागि यो कुराहरूले धेरै महत्त्व राख्नेछ भन्ने विश्वास लिएको छु। आजसम्म पनि यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। यो सबै कुराहरू हाम्रो जीवनमा आइपर्ने हुन्छन्। निरन्तरता भनेको सफलताको सबैभन्दा ठुलो कुञ्जी हो भन्ने कुराहरू पनि मैले हजुरहरू समक्ष राख्न चाहन्छु। त्यस्ता भनाइहरू ध्यानपूर्वक सुन्नुभयो र यसलाई जीवनमा उतार्नुभयो भने हामी सफल हुनको लागि गाह्रो हुने छैन भन्ने कुरा पनि प्रमाणित हुनेछ। मित्रहरू, लागौँ अब त्यस्तो महान भनाइहरू जसले हाम्रो जीवनमा उथलपुथल नै ल्याउन सक्ने सम्भावना रहेको छ। बगिरहेको खोलाले ठुला ठुला ढुङ्गा काट्छ, त्यो उसको शक्तिले होइन, उसको निरन्तरताले हो। फुलको काम फुलिरहन्छ, मेरो बास्नाको मूल्याङ्कन भएन भनेर कचकच कहिल्यै गर्दैन। भगवानले जिन्दगी दिनुभएको छ, त्यो धेरै नै ठुलो कुरा हो। अरू भनेको त आफूले बनाउने र कमाउने कुरा हो। मानिसहरू तब राम्रो काम गर्न सक्छन् जब उनीहरूलाई थाहा छ मेरो लक्ष्य के हो र मैले यसलाई किन बनाएको छु। जसलाई हामी आँखा चिम्लिएर विश्वास गर्छौँ, अक्सर उसले नै हाम्रो आँखा खोलिदिने काम गर्दछ। समय जतिसुकै खराब किन नहोस्, फुल सुकेर कहिल्यै पात हुँदैन। तिमी जे बन्न चाहन्छौ त्यो बन्नको लागि अझै पनि ढिला भएको छैन। तिमी मिनेटमा ध्यान दिने गर, घन्टाले आफ्नो ध्यान आफै राख्नेछ। दुश्मनहरूलाई रुहाउनु छ भने मन खोलेर हाँस्ने गर्नुहोस्। जो मान्छेले गल्ती गर्दैन त्यो मान्छे होइन, तर जो मान्छेले बारम्बार एकै गल्ती दोहोऱ्याइरहन्छ त्यो झनै मान्छे होइन। तिमी निराश नहौ, कमजोर तिम्रो समय हो, तिमी होइन। मैले तिमीले भनेको सबै कुरा माने भने म त तिमी भइहालेँ नि, कहाँ म रहन्छु। कृपया मलाई नै म बन्न दिनु। अवसर भनेको सूर्योदय जस्तै हो, यदि धेरै कुर्छौ भने तिमी त्यसलाई गुमाउने गर्छौ। त्यसकारण मित्रहरू, हाम्रो जीवनमा जति पनि कुराहरू आउँछन्, जति पनि अवसरहरू आउँछन्, ती सम्पूर्ण चिजलाई समयअनुसार ग्रहण गर्न सक्नु हाम्रो क्षमता हो। यदि त्यो चिज हामीले गर्न सकेनौँ, बुझ्न सकेनौँ र बेलैमा बुझाउन सकेनौँ भने हामीले त्यो चिज हामीबाट फुत्काउनु पर्ने हुन्छ र त्यो कसैले कुरिरहेको हुन्छ। हाम्रो पोल्टाको, हाम्रो हातको, हाम्रो भागको चिज अर्काको पोल्टामा, अर्काको हातमा गइसकेको हुन्छ। त्यतिखेर हामीले केही पनि गर्न सक्दैनौँ। त्यसकारण मित्रहरू, हरेक चिजमा एउटा लक्ष्यका साथ उद्देश्य लिएर निरन्तर रूपमा अगाडि लाग्नुपर्ने हुन्छ। जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, जो जतासुकै गरोस्, तपाईँको लक्ष्यमा कसैको कुराले, कसैको विचारले र कसैको भावनाले या कसैको हेपाइले या कुनै पनि चिजले तपाईँलाई कुनै पनि हालतमा फरक पर्नु हुँदैन र तपाईँको निरन्तरता भनेको त्यसरी रहनुपर्छ जसरी एक एक थोपा पानीले ठुलो ठुलो ढुङ्गा खियाएको हुन्छ, त्यसैले तपाईँको त्यसै गरेर सानो सानो तपाईँको काम, तपाईँको मेहनत, तपाईँको निरन्तर निरन्तर निरन्तरको मेहनतले तपाईँको जीवनमा उज्ज्वलता, सक्षमता र एउटा उज्ज्वल भविष्यको चाहिँ निर्माण गर्ने बाटो निर्माण गरिरहेको हुन्छ। भनिन्छ अवसर भनेको सूर्य जस्तै हो, यदि कुर्छौ भने तिमी त्यसलाई गुमाउनेछौ। सूर्योदय कतिखेर हुन्छ? निश्चित समयमा हुन्छ। यदि त्यसलाई हामीले कुरेर बस्यौँ, त्यो समय भनेको त्यही समय हो भनेर हामीले चिन्न सकेनौँ भने हामीले हार्न सक्दैनौँ। सूर्योदय त भइरहँदैन, एकैछिनमा हुन्छ, आफ्नो गतिमा निरन्तर चलिरहन्छ। त्यसैले समय अवसर भनेका पनि यस्तै कुराहरू हुन् जुन कुराहरू हामीले लिन सकेनौँ भने त्यो आफै बेपत्ता या आफै विलय भएको हुन्छ, त्यो हामीबाट फुत्किने गर्दछ। त्यसकारण मित्रहरू, हामी हरेक कुरामा, हरेक उद्देश्य, हरेक समस्याको समाधानको लागि निरन्तर रूपमा आफूलाई अपडेट गरेर आफ्नो ज्ञानका कुराहरू बढाएर हरेक ठाउँमा सेयरिङ गरेर अगाडि बढ्दै गइयो भने हामी जीवनमा सफल हुन सक्छौँ, सफल हुनेछौँ भन्ने कुराहरू पनि यहाँबाट प्रष्ट हुन सक्छ।
र यस्तै फेरि पनि राम्रा राम्रा सन्देशसहितका धेरै कुराहरू हजुरहरूलाई सुन्नको लागि र फेरि मैले हजुरलाई आफ्नो प्रस्तुति दिएका कुराहरू हजुरसम्म आइपुग्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।